वाक्कै पारे यो बेला नेताले, आइमाई भए भन्थे म बेताले, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। ए पाइँदैन है खानालाई घिउ पारी, अपाङ्गको सेवाको न्यु पारी, माछालाई बल्छीले, यस्तै गरिरहेका छन् काम गर्न अल्छीले। मलाई धेरैले मेरो छोरो जन्मिँदाखेरि खुट्टा चाहिँ कस्ता छन् भनेर धेरै मान्छे आए। धेरै हाम्रो नेपाली धेरैको नेगेटिभ विचार छ, थोरै राम्रो छ।
नेगेटिभ विचार हो।
म गर्छु, म देशै परिवर्तन गर्छु, विचारै परिवर्तन गर्छु भन्ने मेरो मनसाय छ। अरू कुरो भन्दा पनि मलाई बच्चाको फी तिर्न धेरै गाह्रो छ, पक्का हो। अरू कुरो छोडिदिउँ, मलाई बच्चाको फी तिर्न धेरै गाह्रो छ। बाटामा हुन्छ नि, त्यहाँ बाटामा बस्नेलाई नि मैले के भन्न चाहन्छु भन्दाखेरि बाटामा बस्नेलाई पनि तिमीहरू नि एउटा केही नङ काट्ने राख, त्यो डाली नथाप। म पढ्छु, कविताहरू सबै लेख्छु। मैले चाहिँ स्कुलको शिक्षा चाहिँ मैले पढेको छैन। म चाहिँ अब यस्तै अब आफैले किताब ल्याएर घरमै किताबहरू चाहिँ अब पढेर लेख्न ओर्न अब सक्छु मैले।
ए भनेपछि आफ्नो सो अध्ययन
सो अध्ययन हो, सो अध्ययन।
कविताहरू भन्नुहुन्छ,
म कविता भन्छु,
लेख्नुहुन्छ आफैले?
लेख्छु।
एउटा सुनाइदिनु न त।
अहिले कुन सब्जेक्टको सुनौ त? अब अहिले के चाहिँ मेरा कविता त धेरै छन् होइन, धेरै कविता छन्।
ए के कविताहरू त धेरै लेख्नु हुँदो रहेछ, छाप्नु पनि भएको छ कि निकाल्नु पनि भएको छ?
एउटा 2072 साल विनाशकारीको भैँचालाको चाहिँ एउटा प्रकाशित गरेँ बल्ल तल्ल, त्यही 72 सालमा। वाक्कै पारे यो बेला नेताले भन्ने यहाँ लेखे, म खोज्दैछु है। म हरेक कविता लेख्छु। अनि अब जस्तै झाँक्रीहरू, ल म एउटा कविता गिदै जस्तो कविता भन्छु है त ल।
हस्,
वाक्कै पारे यो बेला नेताले, आइमाई भए भन्थे म बेताले, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, 84को चुनावमा कसलाई दिने भोट। सबैलाई दिएको हो चानस, देखाइदिए सबैले डानस, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। सिङ्गापुर बनाउँछु भन्नेले, केपी ओली सबको बा भन्नेले, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। तेलका पाइप घर घरमा रेल ल्याउने, तेलका पाइप घर घरमा रेल ल्याउने, राम्रो कुरो बोल्नेलाई जेल ल्याउने, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। गाउँमा पनि त्यही ताल पाएँ मैले, त्यही भएर गीत पनि गाएँ मैले, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। सबै पार्टी एकाएक छानियो, यस्तै रहेछ भनेर जानियो, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट। जनतालाई खाडलमा जाग्दिने, भ्रष्टाचार गर्ने ठाउँ राख्दिने, नदेऊ कोहीलाई नोट, 84को चुनावमा कसलाई दिने भोट, 84को चुनावमा कसलाई दिने भोट, 84को चुनावमा कसलाई दिने भोट। धन्यवाद।
धन्यवाद, thank you. कति राम्रो लेख्नु भएको रहेछ। अनि यो के अरे चाहिँ नि प्रकाशन गर्नु भएको छैन यो?
यो प्रकाशन गरिएको छैन, प्रकाशन गर्न नमिल्ला न अब। अनि अब हो, मलाई चाहिँ एउटा कुरो के भन्दाखेरि हाम्रो नेपाली दाजुभाइले अनि अब अलिकति त्यो के अरे माया गर्छन्, अपर्च्युनिटी चाहिँ नदिया अवस्था छ कि, त्यस कारणले गर्दा अनि म कविता त्यही भएर पनि फुट्छु। म एकदम हेलाको अवस्थामा भइरहेको अवस्था छ, तर त्यसले चाहिँ मलाई अहिले हेला भयो नि, त्यसले मेरो जीवनमा चाहिँ एउटा उपलब्धि विचार ल्याएको छ भन्न चाहन्छु म।
तपाईँलाई जस अलिकति ह्युमिलेट हेला गरेको जस्तो महसुस भएको छ।
छ, त्यो छ, त्यो छ। म घरमा जन्मदेखि अहिले पनि छ होइन, तर त्यसले गर्दा मलाई चाहिँ होइन, उनीहरूले त्यो सोचे पनि म चाहिँ त्यसको चाहिँ अब नेगेटिभतिर गएको छैन, पोजिटिभतिर गएको छु। अनि म छुट्टै मान्छे छु।
अनि हजुरको जन्मै यस्तै हो?
हजुर हजुर हो।
अनि बिहे कति सालमा गर्नुभयो?
2059 साल भदौ 31 गते गरिया हो बिहे।
म्याम के गर्नुहुन्छ
होइन, अहिले चाहिँ घर गृहिणी हो, बच्चालाई पकाउने खुवाउने, स्कुल पठाउने।
भनेपछि? अनि घरमा बुवा मम्मी?
होइन, बुवा मम्मी त अब कहाँ घरमा होइन, बुवा मम्मी त मास्तिरै जानुभयो।
ए बितिसक्नुभयो।
बितिसक्नुभयो। अनि हुनुहुन्न बुवा मम्मी।
दाजुभाइ कतिजना नि?
दुईवटा भाइ धुलीखेलमा छन्, दुईवटा बहिनी धुलीखेलमा छन्, दिदीहरू चाहिँ गाउँमै, दुईवटा दिदी गाउँमै छन्, बिहा भइसके। अब त्यही हो, दाजुभाइ दिदीबहिनी यहाँ म मेरो साथमा छैनन्।
ए अहिले अनि अरू त सबै राम्रै हुनुहुन्छ?
होइन, सबै राम्रै छन् होइन। एउटा कुरा के भन्दाखेरि हो, मान्छे त्यही हाम्रो नेपालीहरूको भावना अरू नराम्रा होलान् कि अपाङ्गका बच्चा अपाङ्ग नै जन्मिएको होला नि, हजुरलाई नै सरी माफ गर्नु। धेरै दाजु यो मिडियाले चाहिँ धेरैलाई सचेत गराओस्, त्यस्तो सोच्ने चाहिँ प्रविधि हाम्रो नेपालमा छ। मलाई धेरैले मेरो छोरो जन्मिँदाखेरि खुट्टा चाहिँ कस्ता छन् भनेर धेरै मान्छे आए, धेरै हाम्रो नेपाली धेरैको नेगेटिभ विचार छ, थोरै राम्रो छ, धेरै नेगेटिभ विचार छ।
नेगेटिभ भित्र हो। अनि सुन्नु न, जस्तै हजुरले अब औपचारिक शिक्षा पनि लिनु भएको रहेनछ, स्कुल कलेज गएर यति राम्रो राम्रो कविताहरू चाहिँ लेख्ने, यो कसरी प्रेरणा मिल्छ यस्तो लेख्नलाई, कसरी टाइम मिलाउनुहुन्छ नि?
जब तक अनि आफूलाई त्यो पर्छ नि तब तक अनि यसो त्यो गर्दै जानुपर्छ। गर्दै गएपछि हजुरले नि यो गर्नुभएको छ, पहिले तपाईँलाई अप्ठ्यारो थियो होला, अहिले तपाईँलाई यो पत्रकारिता गर्न पनि सजिलै लाग्यो होला। त्यही हो, मेरो पनि त्यही हो। अनि अलिकति कोसिस गर्नुपर्छ। एउटा कुरो भनिहाल्छु, अनि तपाईँहरूलाई पर्ला, उहाँ बहिनीलाई पर्ला, अहिले केही कुरो सिक्न चाहेनन् नेपाली मान्छेहरूले, खालि मोबाइल चलाएर फेसबुक चलाएर बस्या भएर। त्यो फेसबुकको कविता पनि छ, अर्कोचोटि गरौँला होइन। यस्ता धेरै फेसबुक चलाएर बिग्रेको कुराहरू पनि छ है। अनि त्यो मेरो कविता धेरै छ, त्यो पनि गरौँला। अनि यति कोही व्यक्तिहरूले मेरो लागि चाहिँ अनि सपोर्टहरू गर्छ भने कविता छपाउने तर्खरमा छु म।
ए भनेपछि हजुरले कतैबाट चाहिँ आर्थिक रूपमा या कुनै रूपमा छापाखानाहरूले जिम्मा लिइदियो या तपाईँको चाहिँ लेख रचनाहरूलाई छापिदिने अवसर दियो भने तपाईँ
हजुर, म गर्छु, म देशै परिवर्तन गर्छु, विचारै परिवर्तन गर्छु भन्ने मेरो मनसाय छ।
ए अहिलेसम्म हजुर लेखेको चाहिँ कतिवटा छ टोटल?
होइन, मैले चाहिँ 2072 सालको विनाशकारी भुइँचालोको एकचोटि प्रकाशित गरेको छु, अनि अरू मैले प्रकाशित गरेको छैन। गर्ने अवस्थामा चाहिँ पैसा, यहाँ त अब बाँच्नलाई पैसा चाहियो, विभिन्न किसिमको पैसैको कुरो आउँछ होइन, पैसा नभए त केही हुँदैन। अनि छ
अनि यहाँ कति बजी आउनुहुन्छ बिहान?
होइन, मेरो अलि निश्चित हुँदैन। अनि म कोही बेला लगनखेल पनि जान्छु, कोही बेला यहाँ पनि आउँछु, त्यस्तो मेरो निश्चित हुँदैन।
ए निश्चित हुँदैन है।
बाटोमा हिँड्ने क्रममा चाहिँ यो कतिको सपोर्ट गर्नुहुन्छ अरूले हिँड्न?
हजुर,
बाटोमा हिँड्दा यो हिँड्ने क्रममा अब तपाईँलाई कतिको सपोर्ट गर्नुहुन्छ
कसले
बाटोमा हिँड्ने बेलामा जो हुनुहुन्छ नि अरूले?
होइन, मलाई एउटा कुरा के भन्दाखेरि अलिकति नबुझ्ने हाम्रा चालकहरूले चाहिँ ओभरटेक गरेर हिँड्नुहुन्छ, हर्न बजाउँदै हिँड्नुहुन्छ, व्हिलचेयरमा छु पछि हर्न बजाउँदै हिँड्नुहुन्छ। अनि त्यो छिटो अब नेपालीले त धेरै छिटो गरिहाल्छ, नेपालीको हतार लतार पतार पनि भन्छु। अनि सबै होइन कि कोही कोही चाहिँ त्यस्तै अवस्थाका भेटिन्छ, कुनै बेला अवरोध पनि पर्न सक्छ। मलाई थोरै चाहिँ अवरोध परेकै हुन्छ, धेरै चाहिँ नभनौँ।
अनि नि यो आर्थिक रूपमा हजुरलाई चाहिँ जीविकोपार्जन गर्नलाई कतिको सहज छ? आफ्नै लागि आफै सर्भाइभ भइरहनु भएको छ?
होइन, सहज त होइन। अब के सहज हुनु, एउटा कतिले मलाई भन्छन् दोबाटोमा मागेर बसिया भन्छन्, के भन्छन्, सहज त छैन, सहज छैन, पक्का सहज छैन। म हात थापेर माग्दिनँ, हात थापेर माग्ने गरेको छैन। दिया चाहिँ धन्यवाद भनेर भन्छु। उहाँहरू आउनुहुन्छ, एउटा मायाले यहाँ टेक्नुहुन्छ अनि मलाई पैसा दिनुहुन्छ। यस्तै तरिकाले म भोकै बसिया पनि छैन, खान नपाइ भनेर उ गर्नु हुँदैन मैले, होइन, खान पाइनँ भन्नु हुँदैन। र अनि गाह्रो त धेरै गाह्रो छ, अरू कुरो भन्दा पनि मलाई बच्चाको फी तिर्न धेरै गाह्रो छ, पक्का हो। अरू कुरो छोडिदिउँ, मलाई बच्चाको फी तिर्न धेरै गाह्रो छ। जुन अहिले 8मा पढ्ने बच्चाको फी मैले हिजो यता त्यता गरेर 11,000 तिरेँ, अझ 15,000 तिर्न बाँकी छ। त्यो भोलिदेखि परीक्षा हो। अनि अब त्यो अब कार्ड लिन जानलाई त्यो पैसा सहयोग पुर्याएर जानुपर्ने हुन्छ क्या। मैले अब सर्टिफिकेट लिन जानलाई, जहाँ परीक्षा लिन जानलाई त्यो गर्नुपर्ने हुन्छ। अब के गरौँ भन्ने लागिरहेको छ मलाई।
ए भनेपछि बच्चाको
यसो मेरो भत्ता अलिकति क वर्ग परेको हो भने त 4-5 हजार कति आउने हो। म खमा परेको निलो कार्डमा चाहिँ मेरो 2100 आउँछ,
ए महिनाको 2100।
महिनाको 2100 आउँछ, 3-3 महिनामा पाइन्छ।
त्यो पैसाले त अब हुनै भएन नि त, अब बच्चालाई पढाउनलाई त समस्या छ नि त होइन?
होइन, बच्चालाई पढाउन समस्या छ, खानालाई नै समस्या छ, हरेक समस्या छ। यहाँ मेरो घर छैन, कोठा भाडा तिर्न समस्या छ, धेरै समस्या छ।
कोठा भाडा कति तिर्नुपर्छ?
कोठा भाडा 8000 तिर्नुपर्छ।
एक कोठा भाडा 8000 तिर्नुपर्छ है।
हजुर हजुर, ठिक छ, ठिक छ, के छ। म यस्तै गर्छु। यी अब म बाँसुरी पनि बजाउँछु होइन, अनि अब म सारङ्गी पनि बजाउँछु। आज मैले ल्याइनँ, सारङ्गी बजाउँछु। अनि मेरो अर्को कुरो के भन्दाखेरि म ब्लड प्रेसर पनि चेक गर्छु मान्छेको, त्यही भएर होइन। अनि अलिकति मान्छेले ब्लड प्रेसर चेक गर्छ, ब्लड प्रेसर चेक गरेर हजुरको यस्तो छ भने सल्लाह दिन सक्छु। यो गरे 15 वर्ष भयो। यसैले गर्दा बिहान बेलुका चाहिँ अब ताउलो तातेको छ।
भनेपछि तपाईँले फोकट्या माग्नु चाहिँ हुन्न रहेछ अब वेट।
म होइन, तपाईँहरूले दिया म लिन्छु, ठुलो हुन्न, मलाई देऊ, म अपाङ्ग भएँ भनेर अरू बाटामा हुन्छन् नि, त्यहाँ बाटामा बस्नेलाई नि मैले के भन्न चाहन्छु भन्दाखेरि बाटामा बस्नेलाई पनि तिमीहरू नि एउटा केही नङ काट्ने राख, त्यो डाली नथाप, नङ काट्ने राख। तिमीहरूको राम्रो गीतले होइन कि मान्छेको दयालु भावना भएको मान्छेले गर्दाखेरि तिमीहरूले पैसा पाएको भन्छु। मेरो नि गीतले पनि होइन, बाँसुरीले नि होइन, मेरो दया देखेर सबैले मलाई चाहिँ यहाँ जोखे जस्तो गरेर मलाई पैसा दिया हो, मेरो कला र मेरो क्षमताले होइन। म चाहिँ मान्छे दयालु मान्छे भएको भएर म अरूलाई नि त्यही भन्छु, तर धेरैले चाहिँ बाटामा बस्ने। अनि अर्को कुरो होइन, जति आँखा नदेख्नेका भोलिन्टियर हुन्छ नि, भोलिन्टियरको पनि मैले गीत बनाएको छु होइन। त्यो एकजना आँखा नदेख्नेलाई दुईजना भोलिन्टियर आएर अनि कमाएर उनीहरूले बसी बसी खाने, उनीहरूले गीत गाएर कमाएको पैसा पनि 1500 कमायो भनेदेखि अब 500-500 बाँड्ने, त्यो चाहिँ मलाई अलिकति मन परेको छैन। मलाई आँखा नदेख्नेलाई आँखा नदेख्नेको कुरो गरेँ है। भोलिन्टियर दुईजना भोलिन्टियर आउनुपर्छ त। अनि किनभने त्यो अब आँखा नदेख्नेलाई भन्दा दियो अनि तगडा मान्छेले नि खाने भयो त। त्यस कारणले गर्दा त्यसको नि मैले कविता लेखाएको छु। बरु गाउँमै गएर घाँस दाउरो गर भनेर भनेको छ, सुन्ने हो भने सुनाइदिने नि सक्छु।
एकपल्ट सुनाइदिनु न बा लु त त्यो चाहिँ।
होइन, मलाई बा नभन्नु, फेरि सबैलाई भन्छु है, मलाई अङ्कल काका मामा दाई भन्नु।
ए अन्त सरी
त्यही बाको कविता भनौँ त एकचोटि, बा नभन्नु भने।
होइन, पहिला त्यो भोलिन्टियरको सुनौ दाइ। ल,
ए ल, म भोलिन्टियरको भन्छु। ल है भोलिन्टियर साथीहरू, अनि तपाईँलाई चाहिँ यो कुरो तपाईँले बुझ्नुहोस्। मलाई धेरै यसको कुरा नि चित्त नबुझाएको कुरो मैले लेख्ने गरेको छु। ल है त। ए पाइँदैन है खानालाई घिउ पारी, अपाङ्गाको सेवाको न्यु पारी, माछालाई बल्छीले यस्तै गरिरहेका छन् काम गर्न अल्छीले। गीत हो मेरो समाजको चाल देख्दा, विश्वासी र बाठाको जाल देख्दा, चलाउनु पर्यो घर। एकजना आँखा नदेख्नेका तिनजना भोलिन्टर, एकजना आँखा नदेख्नेका तिनजना भोलिन्टर। खोइ देखाउने रे अरूलाई सेवा त पुर्याएको छैन कसैलाई टेवा त, बिचारै छुट्टो छ। सब कुरो सुन्दा मलाई त झुटो छ। बसी बसी खानालाई पाएका छौ, नदेख्नेको भोलिन्टर भएका छौ। भरोसा परेर गाउँमै बस हे अल्छी हो घाँस दाउरा गरेर। आँखा देख्ने बनाउँछौ भनेर हिँड्छन् अल्छी ईश्वर झैँ बनेर। उसै लेखिन तिमी जस्तो मान्छे मैले आज देखिन। फेसन भयो मागेर खानालाई, रक्सी पिउँछन् दिएको दानलाई। झुट्टो पेपर छ संसारमा धेरै जस्तो यस्तै व्यवहार छ। नगमा चेला गरेर दाउरो घाँस, बसी बसी खाएर भातको नास। नगमा चेला बसेर नगमा चेला गरेपछि दाउरो घाँस, बसी बसी खानलाई पाउँछौ भात। यो भन्ने चाहिँ यहाँ अल्छी गरेर गाउँ बोझ्याएर आएर यहाँ एउटा आँखा नदेख्नेको भोलिन्टियर बनेर नखाऊ, गाउँमै जाऊ घाँस दाउरा गरेर भनेर भनेको यो हो के। अनि प्रायः जसो चाहिँ अब दिदीबहिनीहरू यसो ठेलेर एकजना आँखा नदेख्नेलाई दुईजना भोलिन्टियर बनेर हिँडेको चाहिँ कुरा लेखा, कतिको सही लेखेँ कतिको लेखिनँ त्यो चाहिँ अब मेरै मनको कल्पनाले लेखा हो।
अत्यन्तै राम्रो छ। वास्तवमा तपाईँले सही कुरा भन्नुभयो। जुन एकजना आँखा नदेख्ने मान्छेलाई चाहिँ 3जना 4जना भोलिन्टियर बनेर हिँड्छ, 2जना भएर हिँड्छ र उठेको पैसाहरू आफूले खान्छ त आँखा नदेख्नेलाई त कति दियो कति दियो नथाहा पनि हुनसक्छ होइन?
हो हो हजुर हजुर
यो तपाईँको म्यासेज एकदमै सान्दर्भिक छ दाइ, मलाई चित्त बुझ्यो।
हजुर हजुर हजुर।
अनि तपाईँको ल भन्ने अन्तिममा के छ त, के अरे चाहिँ तपाईँहरूलाई अब लागेको जुन अपाङ्ग जुन अशक्त मान्छेहरूलाई सरकारले राज्यले जति गर्नुपर्ने।
त्यो गरेको छ जस्तो लाग्छ, लाग्दैन?
होइन, राज्यले गरिया छैन, गर्न नि सक्दैन होला, राज्यले गर्न सक्दैन, हामी दोबाटामा उफ्रेर हुँदैन। अनि अलिकति आफ्नैलाई आफैले पनि सोध्नुपर्छ र अनि हाम्रो हक अधिकार हामीले पाउनुपर्छ भने अब म चाहिँ के भन्दाखेरि अब मलाई कति व्यक्तिले चाना दियो भने म 10-15 जनालाई 20 जना अपाङ्गता भएका व्यक्तिलाई पनि काम दिएर आत्मनिर्भर गराउन सक्छु भन्ने मेरो त्यति सिप छ हातमा। तर कसैले केही नगरेको भएर आज जसरी अब अरूलाई मैले भने नि आँखा नदेखिले माग्छन् भनेर त्यसै गरी माग्ने वातावरण यहाँ मेरो पनि परेको कारणले गर्दाखेरि हुनसक्छ भने नचाहिँदो ठाउँमा चाहिँ हरेक खर्च गर्न सक्ने मेरो एउटा राम्रो सिद्धान्तलाई चाहिँ अनि कसैले टेवा नपुर्याएको देख्छु। 15-20 वर्ष 25 वर्ष भइसक्यो मैले यो चाहेको।